आज चाहिँ म फाइनली खेतमा छु र यहाँ खेतमा चाहिँ हामीले के के लगाएको छौँ, के के छ त त्यो चाहिँ म तपाईँहरूलाई आज हेराउन गइरहेको छु। आज चाहिँ बिहान भयो भने आज चाहिँ मजाले घाम लागिरहेको छ। आज बिहानको 8:30 भएको छ। अब म तपाईँहरूलाई हाम्रो खेतमा के के चाहिँ छ त हेराउँछु। यो चाहिँ हामीले रोपेको आलु हो। यहाँ आलु भन्ने ठाउँमा चाहिँ हामीले बिच बिचमा साग लगाएको छौँ, बिच बिचमा मुलाहरू पनि छन्। यो चाहिँ मटर, ठुलो खालको मटर। यहाँ बिच बिचमा मुला पनि छ। यो मटर चाहिँ भर्खर भर्खर फुल्दैछ। अहिले यहाँ चाहिँ खाने बेला चाहिँ भएको छैन, लगभग 20 दिन पछाडि चाहिँ खानुहुन्छ। मटर फुलिरहेको छ, ठुलो खालको मटर यो चाहिँ। यतापट्टि चाहिँ लसुनको बिच बिचमा एक दुईवटा मकै पनि छ। मकै राम्रो सप्रेको पनि छ। बिच बिचमा मुलाहरू चाहिँ थुप्रै थिए। यो मुलाहरू चाहिँ हामीले खाइसक्यौँ, अचार सचार हाल्यौँ, सब्जी खायौँ। यतापट्टि साग चाहिँ यो चाहिँ खासै राम्रो छैन, बिरुवा हान्नुभएको छौँ हामीले। यो चाहिँ कोपी, यो कोपीको बिरुवा चाहिँ मैले बाउनदेखि ल्याएको, यो मोबाइल किनेको दिन। टमाटर, यो टमाटर पनि मैले ल्याएको। यतापट्टि फेरि लसुन छ, त्यो बिच बिचमा मुला पनि देखिरहनु भएको छ होला। यतापट्टि चाहिँ बाख्रा देखिरहनु भएको छ, यो बाख्रा चाहिँ हाम्रै हो। यता चाहिँ भर्खर हामीले तोरी छरेर तोरी ठेसर गरेको छौँ, यिनले ठेसर गरेको। यो चाहिँ हाम्रो खेत चाहिँ होइन, हामीले ठेक्कामा गरेको। धान दिए पुग्छ 30-32 मन धान, अरू बाली चाहिँ हाम्रो हुन्छ। यतापट्टि चाहिँ मकै छ। यो बिचमा के भन्नुहुन्छ भने यो अस्ति बोडी रोपेको थियौँ, यो बोडी खाइसक्यौँ र यो मरी पनि खाएको छ। यो मकै भर्खर भर्खर छरेको, यो अस्ति भर्खर गोडेको, पानी लगाइराखेको छौँ। यो पानी चाहिँ कहाँदेखि आएको छ भनेर त्यो पनि म देखाउँछु। यो मकै चाहिँ हाइब्रिड भन्छ, मधेसमा बस्ने सबैलाई थाहा होला। पहाडबाट नै मेरो भेट हुनुहुन्छ भने हाइब्रिड मकै लाइन लगाएर रोपिन्छ। यता चाहिँ हाम्रो रेडी पानी लगाइरहनु भएको छ। त्यहाँदेखि छेउमा चाहिँ प्याज हो, त्यो प्याज पनि म देखाउन गइरहेको छु। यो चाहिँ प्याज रोपेको, पानीले गर्दा खासै राम्रो देखिएन। यतापट्टि चाहिँ धनियाँ छरेको, सबै झारले खाएर खासै राम्रो आएन पहिलेको जस्तो। यसपालिको बिउ पनि हाम्रो थिएन र तल आमाले दिनुभएको थियो र छरेको। यो चाहिँ हाम्रो मकै, यो तल भएको आमाको मकै, सरी जौ घाँस हो यो चाहिँ। अब पानी कहाँदेखि ल्याएको त म तपाईँलाई हेराउन गइरहेको छु। पानी चाहिँ यतादेखि आइरहेको छ गाई। पानी चाहिँ यहीँदेखि जमिनदेखि निकालेको, कल गाडेर मोटरदेखि हेर्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ कसरी निकालेको छ भनेर म त्यो नि हेराउन गइरहेको छु। गर्मीको बेला चाहिँ यहाँ आउन धेरै सजिलो हुन्छ, तर अहिले जाडो छ, जाडोमा होइन, गर्मीमा चाहिँ हामी नुहाउँथ्यौँ। यहाँ कल गाडेको छ अनि यसको पाइप चाहिँ यता गएको छ। यहाँदेखि भित्र मोटर जोडे, यहाँ मोटर छ, यता कलको पाइप भयो, यताको त्यो चिलले छोपेको चाहिँ मोटर हो, त्यो मोटरदेखि अनि यता पानी तान्छ। ए मिटर चाहिँ यहाँ छ। मैले चाहिँ मेरो बारीमा के के लगाएको थिएँ मैले देखाइसकेँ। भिडियो छोटो भयो, कस्तो लाग्छ कमेन्ट गर्नु। कृपया मेरो च्यानल विमल थापा 19लाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला।